हनीमुन पिरियड सरकारको चलिरहेछ। राजीव गुरुङ उर्फ दीपक मनाङ्गे, सरोज थापा उर्फ रोज राणा, मधुकुमार श्रेष्ठ, मीन कृष्ण महर्जन र बादशाह कुर्मी यति महान व्यक्तित्व मन्त्री भइसक्नु भएको छ। मिलन गुरुङ उर्फ चक्रे, बलराम सापकोटा उर्फ बल्ले, गणेश लामा, राजु गोर्खाली, बाघे लामा, दावा तामाङ, रमेश बाहुन एकाध केही थप व्यक्ति मन्त्री बन्नुपर्ने तर मलाई लाग्छ आउँदो दिनमा बन्छन्। नेपाल प्रहरीले दुईटा होनहार व्यक्ति राष्ट्रिय व्यक्तित्वलाई एन्काउन्टर गरेर उसको भविष्य सिद्ध्याएको छ। त्यस्ता होनहारलाई अनि चरी भन्ने दिनेश अधिकारी उर्फ चरी र कुमार घैटे भन्ने कुमार श्रेष्ठ भन्नेको घैटे, यो दुईटा महान व्यक्तिलाई हत्या नगरेको भए, इन्काउन्टर नगरेको भए नेपाल प्रहरी यो पनि पालो पालो मन्त्री बनिसकेका हुन्थ्यो। बाँकी छुटेकोलाई चाँडै मन्त्री बनाइयोस्, मनोनीत गरेर बनाइयोस् या कुनै देशको राजदूत बनाएर पठाइयोस्।
मान्य सदस्य अमरेश कुमार सिंह, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, म यहाँ केही प्रश्न राख्नको लागि उभिएको होइन, किन प्रश्न गर्ने हैसियत पनि छैन र प्रश्न गर्ने बेला पनि छैन, किनकि हनीमुन पिरियड सरकारको चलिरहेछ। तर याचना गर्नको लागि मैले यहाँ उभिएको छु। याचना त गर्न पाउँछु। मेरो दुईटा याचना छ। एउटा, देशको केही महान व्यक्तित्वहरू विभिन्न प्रदेशमा मन्त्री भइसक्नु भएको छ, केही छुट्नु भएछ। महान व्यक्तित्वमा जसरी राजीव गुरुङ उर्फ दीपक मनाङ्गे, सरोज थापा उर्फ रोज राणा, मधुकुमार श्रेष्ठ, मीन कृष्ण महर्जन र बादशाह कुर्मी यति महान व्यक्तित्व मन्त्री भइसक्नु भएको छ। केही महान व्यक्तित्व छुट्नु भएछ। मिलन गुरुङ उर्फ चक्रे, बलराम सापकोटा उर्फ बल्ले, गणेश लामा, राजु गोर्खाली, बाघे लामा, दावा तामाङ, रमेश बाहुन एकाध केही थप व्यक्ति मन्त्री बन्नुपर्ने तर मलाई लाग्छ आउँदो दिनमा बन्छन्, किनकि हाम्रो गणतन्त्र स्वर्णकालबाट गुज्रिराखेका छन्। तेस्रो, नेपाल प्रहरीले दुईटा होनहार व्यक्ति राष्ट्रिय व्यक्तित्वलाई एन्काउन्टर गरेर उसको भविष्य सिद्ध्याएको छ। त्यस्ता होनहारलाई अनि चरी भन्ने दिनेश अधिकारी उर्फ चरी र कुमार घैटे भन्ने कुमार श्रेष्ठ भन्नेको घैटे, यो दुईटा महान व्यक्तिलाई हत्या नगरेको भए, इन्काउन्टर नगरेको भए नेपाल प्रहरी यो पनि पालो पालो मन्त्री बनिसकेका हुन्थ्यो। एउटा म त्यो याचना गर्न चाहन्छु कि बाँकी छुटेकोलाई चाँडै मन्त्री बनाइयोस्, मनोनीत गरेर बनाइयोस् या कुनै देशको राजदूत बनाएर पठाइयोस्। दोस्रो याचना गर्न चाहन्छु संविधानको तहत संविधान समावेशी सिद्धान्तलाई अङ्गीकार गरेको छ। यदि यही 2072 को संविधान छ भने मलाई अहिलेसम्म त्यो संविधानको निर्माता मध्ये पनि म छु। एउटा मन्त्री परिषदका मुख्य निर्णय राष्ट्रिय योजना आयोगका उपाध्यक्षदेखि सदस्यहरू, 18 देशका राजदूतका नियुक्ति, 3वटा प्रदेश फेरिएको, 22 जना सचिव फेरिएको र धेरै चिज फेरिए पनि त्यसमा एउटा पनि मधेसी, दलित, मुस्लिम तथा सीमाङ्कृत या पिछडिएको समुदायबाट राजनीतिमा सिफारिस नहुने यसलाई दुर्भाग्यपूर्ण भनिन्छ। यसले समानुपातिक समावेशी तथा नेपालको संविधानलाई धज्जी उडाएको छ। कथित मधेसी दलको पूर्ण समर्थनमा रहेको सरकार यस्तो कार्य हुनुमा आफैमा लज्जास्पद छ। चुनावको बेलामा यस समुदायसँग गरेको बाचाप्रति धोका प्रमाणित हुन्छ। मैले यो पनि याचना गर्न चाहन्छु, सँगै एक मिनट मैले आग्रह गर्छु, याचना गर्छु मैले कि एक मिनट थपिदिउँ, किनकि मैले लेखेर लागेको छु, यसलाई म तुरन्तै सकाउँछु। म यो पनि याचना गर्न चाहन्छु, म यो भन्न खोजेको होइन कि महाभारतमा जसरी भीष्म पितामहसँग प्रश्न आज पनि गरिरहेछ, विदुरसँग आज पनि प्रश्न गरिरहेछ, त्यस्तै एमालेका छविलाल विश्वकर्मा, माननीय प्रभु हजरा, माननीय श्री रिजाल, काङ्ग्रेसका माननीय जीवन परियार, मानबहादुर विश्वकर्मा, मिनुबहादुर विश्वकर्मासँग इतिहासले प्रश्न पुच्छ कि तपाईँले त्यो एमाले र काङ्ग्रेसको नवरत्न हुनुहुन्थ्यो, हाम्रो समुदायको हालत के भयो? म यो पनि भन्न चाहन्न कि एमालेका सराज अहमद फारुकी काङ्ग्रेसका फर्मुला मन्सुरसँग मुस्लिम समुदायले प्रश्न सोध्छ कि हाम्रो प्रतिनिधित्व खोइ, त्यो पनि मैले सोध्न खोजेको होइन। त्यस्तै मधेसी समुदायको रघुवीर महासेठजी, राजकुमार गुप्ता, महेन्द्र यादव, अजय चौरसियासँग पनि प्रश्न इतिहासले सोध्छ, म पनि यो पनि भन्न खोजेको होइन। दोस्रो कुरा, थारू समुदायको राजकुमार लेखीदेखि लिएर उमाकान्त चौधरीदेखि तेजुलाल चौधरीदेखि दलितमा एउटा सन्तोष प्रियाको नाउँ छुट्याएको छु, उहाँसँग प्रश्न गर्छ, यो मैले भन्न खोजेको होइन। मैले यो पनि प्रश्न भन्न खोजेको होइन कि सरकारमा सम्मिलित पार्टीहरू माननीय महन्त ठाकुर, माननीय उपेन्द्र यादव, माननीय सीके राउत प्रभु र विपक्षमा रहेको प्रभु शाह र प्रदीप यादव, नवल किशोर शाह, अमरेश कुमार सिंह, रञ्जिता श्रेष्ठ पनि इतिहासले प्रश्न पुच्छ कि तपाईँहरू त्यहाँ के थियो? अकबरको दरबारको नवरत्न थियो कि त्यहाँ तपाईँहरूको सहभागिताको पनि संविधानको कार्यान्वयनको लागि पनि त्यहाँ उभिएको थियो? मैले यो याचना गरेको हो। म सरकारसँग प्रश्न गर्ने हैसियत पनि राख्दैन, किनकि सरकारसँग प्रश्न गरेँ भने मेरो माइक कट हुन्छ, यति मलाई विश्वास छ। त्यस कारणले सरकारसँग प्रश्न गर्नै हुँदैन। त्यस कारणले मैले याचना, एउटा याचक संविधान बनाएको एउटा याचक प्रहरीले याचना गर्दैछु, राज्यको समावेशी सिद्धान्तलाई दुईटा ठुला दल मिलेर नाश नगर्नु। मैले सभामुखलाई याद होला, मैले समर्थन दिँदाखेरि भनेको थिएँ, दुईटा हाथीको प्यार पनि बाली नाश गर्छ र झगडा पनि बाली नाश छ। नेपाल जस्तो सर्वजातीय, बहुजातीय, बहुभाषिक, बहुधार्मिक फुलबारीलाई साना फुलहरू नमासेस ठुला हाथीको प्यारले। यो हनीमुन पिरियड छ। यति म आग्रह गर्दै विषय अन्त गर्छु। धन्यवाद।